आजको वचनको शीर्षक रहेको छ पानीद्वारा बचाइएको। पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 20 र 21 पद। यो पानीले बप्तिस्मालाई संकेत गर्छ भनेर चाहिँ यस खण्डमा अहिले पढ्दाखेरि यो तपाईँ हामीले बुझ्दछौँ। र मण्डलीका छोराछोरीहरूलाई जब जब हामी बप्तिस्मा दिन्छौँ, हामी पानीमा डुबाएका हुन्छौँ। पास्टरले पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको नाउँमा फलाना म तपाईँलाई पानीको बप्तिस्मा दिन्छु भने चाहिँ चुर्लुम्मै डुबाइन्छ अनि बाहिर निकालिन्छ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, तब नुहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। आजको वचनको शीर्षक पनि पानीद्वारा बचाइएको भन्ने चाहिँ शीर्षक छ। 21 पद, यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँदछ। यो शरीरको मैला हटाउनको लागि होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ भनिकन यस खण्डमा लेखिएको छ। आमेन। र पानीद्वारा बचाइएको भनिकन यस खण्डमा वचन यो छ। र नुहाको कुरा गरिएको छ। नुहाको पालोमा जो मानिसहरू धरतीमा बसोबास गरिराख्नु भएको थियो, मानिसहरू दुष्टतामा गइरहेका थिए, मानिसहरूले परमेश्वरको वचन मानिरहेको थिएन र मानिसहरूले जे पाए त्यही कुराहरू गरिरहेको थिए र जे जे कुरामा परमेश्वरलाई रिस उठ्छ त्यही त्यही कामहरू उहाँहरूले गरिराख्नु भएको थियो। र परमप्रभु परमेश्वरले नुहालाई भन्नुभयो कि ए नुहा, तैँले अरूहरूलाई पनि बता, अब जहाज बना, किनकि मानिसहरूको दुष्टता बढेर गएको छ र म धरतीमा जल प्रलय गर्नेछु, पानी पार्नेछु र यहाँ बाढी आउनेछ र बच्नको लागि पानीको जहाज तैँले बना भनिकन परमप्रभु परमेश्वरले नुहालाई भन्नुभयो। नुहा धर्मी मानिस हुनुहुन्थ्यो, उहाँको वचनलाई उहाँले मान्नुभयो र उहाँले त टाक टाक टुकटुक गरेर रुख ढालेर जहाज बनाउन उहाँले सुरु गर्नुभयो। र जहाज बनाउँदै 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 जानुभयो र उहाँले प्रचार पनि गर्नुभयो, ए दाजुभाइ दिदीबहिनीहरू, अबको केही दिनमा माथि आकाशबाट पानी बर्सनेवाला छ, तपाईँहरू सबै बच्नको लागि तपाईँहरूले पनि नाउ बनाउनुहोस्, नभए हामी मरिनेछ। मानिसहरूको दुष्टताको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले यहाँ यो प्रकारको दण्ड ल्याउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले यसरी प्रचार गर्नुभयो। त्यो समयमा बाइबलले भन्छ आकाशबाट पानी कहिले पनि बर्सेको थिएन, भूमिबाट बाफहरू उठेर माथि आउँदथ्यो, शीतहरू उठेर आउँदथ्यो र बोट बिरुवालाई छ्याप्ने कामहरू हुन्थ्यो। माथिबाट आकाशबाट पानी बर्सेको कुनै पनि समयमा थिएन। त्यसले गर्दाखेरि मानिसहरूले त नुहालाई हेरेर ठट्टा पो गर्न थाल्यो, है धर्मी मान्छे हेर पानी माथिबाट आउँछ अरे भनेपछि यसरी ठट्टा गर्न सुरु गर्नुभयो। र जसरी यसरी ठट्टा गर्दै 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 गइराख्नु भएको थियो, मानिसहरू शरीरले जे माग्यो त्यही खाइराख्नु भएको थियो, जे चाहनु भएको थियो त्यहीँ गइराख्नु भएको थियो, शरीरले जे जे कुरा भनिरहेको थियो त्यही गर्नुभएको थियो। आत्माको कुराहरू त उहाँहरूले सुन्नै भएको थिएन। मानिसको अवस्थाहरू यो प्रकारको भएको थियो। र यो अवस्थामा परमेश्वरको समय आयो र सृष्टिकर्ता परमेश्वरले आकाशबाट पानी तल वर्षाउनु भयो र 40 दिन 40 रात मुसलधार पानी तल झर्यो। र केही समय अगाडि चाहिँ काठमाडौँमा पनि ठुलो बाढी आयो, धन जनको नोक्सानहरू भयो र हामीले महसुस गऱ्यौँ। म त त्यो समय अमेरिकामा थिएँ र मैले त समाचारमा सुने र भिडियोहरू हेरेँ, तर तपाईँहरू कतिजनाले त्यो कुराहरू भोग्नुभयो। जलप्रलय हुँदाखेरि, पानीको बाढी आउँदाखेरि अवस्था कस्तो गम्भीर हुँदो रहेछ भन्ने तपाईँहरूले महसुसहरू गर्नुभयो। र त्यही प्रकारले पानी माथिबाट झर्न थाल्यो र झर्न थाले पछाडि तर नुहाको आज्ञाकारिताको कारणले गर्दा उहाँले परमेश्वरको वचनमा विश्वास मात्रै गर्नु भएन। याकुबको पुस्तकमा भने जस्तै काम र विश्वास सँगसँगै जानुपर्छ भनेर चाहिँ भन्ने जस्तो नै उहाँले काम पनि गर्नुभयो। यहाँ जहाज पनि उहाँले बनाउनु भयो। जहाज बनाउनु भएको कारणले गर्दाखेरि जब पानी बर्सन सुरु गर्यो, सबै मान्छेहरूको चञ्चला यता र उता कलाङ र कुलुङ कराउनु थाले, यताउता भयो, पानी यहाँसम्म आयो, यहाँसम्म आएपछि भाषक भुसुक मरे। तर नुहाको जहाज चाहिँ पानीबाट अलि माथि अलि माथि उठ्दै गयो र त्यही पानीले धेरै मानिसहरूको ज्यान लग्यो। तर विश्वासको कारणले गर्दा नुहा र उहाँका 7 जना अरू परिवार जम्मा गरेर 8 जना परिवारको चाहिँ ज्यान बाँच्यो। त्यो पानीले त अझ माथि, अझ उच्च, अझ उच्च, अझ उच्च गर्दै नुहा र नुहाको परिवारलाई बचायो। र पवित्र बाइबलमा पानीद्वारा बचाइएको भनेर चाहिँ यस खण्डमा यो भनिएको छ। र पानीलाई चाहिँ बप्तिस्माको चिन्ह हो भनिकन हामीले अघि पढेको पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 21 पदमा हामीले त्यो हेऱ्यौँ। यो चाहिँ बप्तिस्माको चिन्ह हो भनेर चाहिँ बताइएको छ। मर्कूसको पुस्तक 16 अध्यायको 16 पदमा विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ यानि नाश हुनेछ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र उद्धार चाहिँ विश्वास र पानीद्वारा, विश्वास र कामद्वारा, विश्वास र बप्तिस्माद्वारा आउँछ भनिकन प्रभु येशूले मर्कूसको पुस्तक 16 अध्यायको 16 पदमा उहाँले त्यो भन्नुभयो। र बप्तिस्मा जब एक व्यक्तिले, मण्डलीका छोरा छोरीहरूले विश्वास गर्नु भएपछि म चाहिँ अब पानीको बप्तिस्मा लिन्छु भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। त्यो समय हामीले टेस्ट पनि लिन्छौँ, प्रश्न गर्छौँ, किन तपाईँ बप्तिस्मा लिन चाहनुहुन्छ भनेर चाहिँ हामी प्रश्न पनि गर्छौँ। र बप्तिस्मामा कसैले लोभ लालच देखाएर लिँदै हुनुहुन्छ कि, कसैको करकापमा परेर लिँदै हुनुहुन्छ कि भनेर चाहिँ हामी त्यो प्रकारको टेस्ट पनि गर्छौँ। र बप्तिस्माको अर्थ नबुझिकन बप्तिस्मा लिएको खण्डमा त्यो नुहाए जस्तो मात्रै हुँदछ। तर बप्तिस्माको अर्थ बुझेर बप्तिस्मा लिएको खण्डमा यसले त उद्धार ल्याउँदछ भनिकन बाइबलले त्यो बताएको छ। कारण प्रभु येशूले मर्कूसको पुस्तक 16 अध्यायको 16 पदमा भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र रोमीको पुस्तक 6 अध्यायको 3 र 4 पदमा बप्तिस्माको अर्थ बताइएको छ। पानीद्वारा बचाइने कुराहरूको अर्थ यहाँ बचाइएको छ। यसको गहिरो अर्थ छ। बप्तिस्माको अर्थ चाहिँ रोमीको पुस्तक 6 अध्यायको 3 र 4 पदमा यसो भनिएको छ, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौं उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौं। बप्तिस्मा लिनु चाहिँ के हो भनेर यहाँ भनिएको छ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका हौं भनेर चाहिँ यहाँ बताइएको हो। 4 पद, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। जब पानीको बप्तिस्मामा तपाईँ पानीमा चुर्लुमै डुब्नुहुन्छ, त्यो समय चाहिँ उहाँकै मृत्युमा बप्तिस्मा लिएको भन्नाले म पाप गर्नको लागि अब मरे, गाडिएँ, भनेर चाहिँ त्यो कसम परमेश्वरको अगाडि खाएको हो भनेर चाहिँ यहाँ बताएको हो। परमेश्वरको अघि म पाप गर्नको लागि अब म मरे, उहाँको मृत्युमा बप्तिस्मा लिएको भनेर चाहिँ तल मरे भनेर चाहिँ गाडी भनेर त्यसरी शपथ खाएको हो। त्यसपछि जसरी बाहिर निक्लिनुहुन्छ, अब म नयाँ जीवनको मार्गमा हिँड्छु भनेर चाहिँ परमेश्वरसँग त्यसरी शपथ खाएको हो बप्तिस्माको अर्थ। र 4 पदमा, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, आमेन, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अब हामी पनि नयाँ जीवनको मार्गमा हिँड्न पर्छ, हिँड्छु भनेर चाहिँ त्यसरी परमेश्वरको अघि शपथ खाएको। अब अझ तपाईँहरूलाई सजिलो बुझ्नको लागि एकजना पास्टर बाबुले यो सत्य घटना भन्नुहुन्थ्यो, अब कहाँ घटेको त्यो त मलाई थाहा भएन। एकजना पास्टर बाबुले एकजनालाई बप्तिस्मा दिनको लागि लिएर जानुभएछ। बाबु यो शरीरको सबै अङ्ग पानीभित्र डुबेको हुनुपर्छ है, किनकि म पाप गर्नको लागि मरेँ भनेर हर अङ्गलाई नै मरे गाडिएँ भनेर चाहिँ परमेश्वरको अघि यसरी कसम खाएको हो बप्तिस्माको अर्थ भनेर चाहिँ पास्टर बाबुले भन्नुभएछ। हुन्छ पास्टर बाबु भन्नुभएछ। र फलाना बाबु तपाईँलाई म तपाईँको विश्वासको ऊ अनुसार पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई पानीको बप्तिस्मा दिन्छु भनेर चाहिँ चुल्लुमा डुबाउनु भएछ। डुबाउनु भए पछाडि डुबाउँदाखेरि त दाहिने हात बाहिर निकालिहाल्दो रहेछ। अनि ए बाबु भएन भएन, सबै डुब्नुपर्छ, बुझ्नुभयो भने बुझेँ। पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाउँमा फलाना म तपाईँलाई पानीको बप्तिस्मा दिन्छु भनेर फेरि चुल्लुमा डुबाउनु फेरि हात निकालिहालेछ। ए बाबु तपाईँले बुझ्नु भएन कि क्या भनेर चाहिँ भने बुझेँ बुझेँ। अनि फेरि फलाना पिता पुत्र पवित्र आत्माको नाउँमा म तपाईँलाई पानीको बप्तिस्मा दिन्छु भनेर चुल्लुमा डुबाउनु फेरि हात निकालिहाल्छ। ए बाबु किन दुःख दिएको, बुझेँ भन्नुहुन्छ फेरि भनेर चाहिँ सोध्नु हुँदाखेरि मैले एउटा मान्छे गोदमा बाँकी नै छ र दाहिने हातलाई चाहिँ म बप्तिस्मा दिन चाहन्न भनेर चाहिँ भनिदिनु भएछ अरे। र बप्तिस्माको अर्थ सारा पुरा शरीर नै डुबेर म पाप गर्नको लागि मेरो हर अङ्ग प्रत्यङ्ग पाप गर्नको लागि मर्यो। अब म पानीबाट बाहिर निक्ले पछाडि म नयाँ जीवनको मार्गमा म चल्छु भनेर चाहिँ परमेश्वरको अघि यसरी शपथ खाएको। आमेन। र प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायको 16 पदमा उहाँले बप्तिस्माको विषयमा यसो भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ? अलि साह्रो भनिदिनुहोस्। उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। बप्तिस्मा विश्वास गरिसक्नु भएपछि तपाईँले जब पानीको बप्तिस्मा लिनुहुन्छ तपाईँले उद्धार पाउनुहुन्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। उद्धारको अर्थ चाहिँ हामीले अनन्त जीवन त पायौँ पायौँ, तर त्यसको साथसाथै हामी चाहिँ हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको हुनको साथसाथै हामी संसारबाट अलग भएको भनेर चाहिँ त्यो बताइएको हो। र संसारबाट अलग भएको यानि तपाईँले संसारबाट उद्धार पाउनु भएको भन्नाले के बुझ्नुहुन्छ भन्ने कुराहरूमा जसरी हामीलाई पवित्र बाइबलमा यो कुराहरू थाहा छ, संसार सम्बन्धीको कुराहरूमा संसार सम्बन्धीको प्रेम परमेश्वरको शत्रुता हो भनेर चाहिँ त्यो लेखिएको छ। र संसारका मानिसले परमेश्वरलाई यानि प्रभु येशूलाई क्रुसमा टाग्यो भनेर पनि त्यो लेखिएको छ। र जो जो व्यक्तिले ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ, उहाँ क्रुसमा मेरो पापको लागि मर्नुभयो र रगत बगाउनुभयो, उहाँको रगतमा मेरो पापको क्षमा छ भनेर चाहिँ विश्वास गरिसक्नु भएपछि त्यो व्यक्ति संसारदेखि अलग भएको हुन्छ भनेर चाहिँ बाइबलमा त्यो बताइएको हो। संसारका कुराहरूबाट उद्धार पाएको हुन्छ, अलग भएको हुन्छ। तर उदाहरणको लागि अब अरू कुरा यसमै म भन्दै गएँ। संसारका कुराहरू भन्नाले चाहिँ जुन कुरा तपाईँको शरीरलाई खराब हुन्थ्यो, तपाईँले खानुहुन्थ्यो, खाएर बाटो बाङ्गो टिङ्गो हुन्थ्यो, त्यो खाना छोड्नुहुन्छ। जुन कुरा तपाईँले पिउनुहुन्थ्यो, रेल जस्तो नै बुङ बुङ धुवाँ उडाउँदै हिँड्नुहुन्थ्यो, त्यो उडाउन छोड्नुहुन्छ। किनकि बाइबलले शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो र पवित्र आत्माको मन्दिर नाश गर्नेलाई म पनि नाश गर्नेछु भनिकन पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायमा त्यो लेखिएको छ। र ती कुराहरूदेखि अलग हुनुभयो, त्यो कुराहरूदेखि अलग हुनुभयो देखि लिएर अन्य साथी मित्रहरू संसारमा सत्यतालाई नचिनेको अवस्थामा तपाईँ र मैले पनि जे मुखमा आए त्यही कुराहरू बोलेर हिँड्थ्यौँ। अब त्यो बोलेर हिँड्ने कुराहरू बन्द गर्दछौँ। हामी संसारदेखि अलग हुँदै जाँदछौँ। संसारमै रहे पनि हामी संसारका होइनौँ र संसारको ढाँचामा हामी चल्दैनौँ। रोमीको पुस्तक 12 अध्यायको 2 पदमा संसारको ढाँचामा नचल भनिकन पवित्र बाइबलमा यो स्पष्ट भनिएको छ। किनकि संसारले प्रभु येशूलाई क्रुसमा टाँगेको हो। संसार प्रतिको प्रेम चाहिँ परमेश्वरको दुश्मन हो भनेर चाहिँ त्यसरी बताइएको छ। आज संसार अर्थात् तपाईँलाई मलाई परमेश्वरले रात र दिन गरिकन 24 घन्टा समय दिनुभएको छ। जो समय अङ्ग्रेजी भाषामा टाइम is money भनेर चाहिँ भन्ने गरिन्छ, समय चाहिँ पैसा नै हो भनेर चाहिँ भन्ने गरिन्छ। तर अझै समयलाई गहिरेर हेऱ्यौँ भने पैसाले समय किन्न सकिँदैन। उदाहरणको लागि एकजना मान्छे आज मर्दै रहेछ, म 1 अरब रुपियाँ दिन्छु परमेश्वर, एक दिनको समय म किन्छु भन्यो भने उसले किन्न सक्दैन। त्यसले गर्दाखेरि जो दिन र रात गरेर 24 घन्टा परमेश्वरले हामीलाई समय दिनुभएको छ, त्यो समय हामीले ठिक प्रकारको सदुपयोग गरोस् भन्ने प्रभुको इच्छा छ। तर संसारमा मानिसहरूलाई समय धेरै भएको छ। संसारमा मानिसहरूलाई मलाई त बोर लाग्यो बोर लाग्यो भनेर भन्छन्। बोर लाग्यो भन्ने समय धेरै उब्रियो भनेर चाहिँ भन्नु खोजेको हो। तर हामीलाई त त्यस्तो हुँदैन, किनकि हामीले समय पाउनु बित्तिकै प्रभुसँग कुराकानी गर्छौँ, समय पाउनु बित्तिकै उहाँको प्रेमपत्र हामी पढ्छौँ, उहाँसँग समय बिताउँछौँ, लगायत हामीलाई जे कर्तव्य दिइएको छ त्यो कर्तव्यहरू हामी गरेर जान्छौँ। कारण हामीलाई त समय कहिले पनि त्यस्तो बोर हुने प्रकारले, समय खेरो फाल्ने प्रकारले आएको हुँदैन। र जो परमेश्वरले हामीलाई समय दिएको छ, हामी पनि संसारमा हुँदाखेरि मसिहा येशूलाई चाहिँ मेरो सृष्टिकर्ता परमेश्वर भनेर नचिनेको समयमा हामीले त्यो समयलाई बर्बादीमा चलाइदियौँ। अहिले यस्तो समय छ, हामी परमेश्वरलाई आम्ने सामने देख्दैनौँ, उहाँले हामीलाई देख्नुहुन्छ, हामीले उहाँलाई देख्दैनौँ। र नदेखेको समयमा अहिले हामीलाई एक प्रकारको छाडाइ छोडिदिनु भएको छ। हामीले खराब गरे पनि तुरुन्तै न्याय भएर बुङ्गे लडेर मरिहाल्दैनौँ। तर बाइबलले भन्छ एक दिन हामीले त्यसको पनि लेखा दिनैपर्छ। असल गरे तापनि तुरुन्तै इनामहरू पाइहाल्दैनौँ। त्यो सबै कुराहरू जम्मा भएर एक दिन पर्खिराखेको छ। त्यसले गर्दाखेरि जो हामी संसारमा छौँ, प्रभुले हामीलाई समय दिनुभएको छ। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले चिनेपछि त्यो समयलाई चाहिँ पूर्ण सदुपयोग गरोस् भन्ने चाहिँ प्रभुको इच्छा छ। एउटा मान्छेले समयलाई राम्रो सदुपयोग गर्छ, ऊ समुन्नतिमा जान्छ। एउटा मानिसले समयलाई राम्रो सदुपयोग गर्दैन, ऊ रोडको छेउमा भिखारी बनेर माग्न बस्दछ। र समयलाई ठिक प्रकारले सदुपयोग गर्नुपर्छ भनेर चाहिँ बाइबलले त्यसरी बताएको हो। जब हामी संसारलाई प्रेम गर्न सुरु गरे पछाडि हामीले नखाने कुरा पनि खान्छौँ, नजाने ठाउँमा नि जान्छौँ, प्रभुले दिनुभएको समयलाई बर्बाद रूपमा हामीले खर्च पनि गर्छौँ। हामीले संसारलाई यो प्रकारले प्रेम गरेको हुँदछ। जुन समय प्रभुले दिनुभएको छ कति मानिसहरूले मोबाइल खेलाएर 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 त्यो जीवनको त्यस्तो प्रेसियस, त्यस्तो बहुमूल्य समयलाई त्यतिकै उ गर्नुभएको छ। कोही मानिसले फोनमा त्यत्तिकै हावातालमा खाना खायो त के भयो, दिशा गिलोइ आयो कि अलिक कडै आयो भन्नेदेखि लिएर त्यो हावातालको कुराहरू गरेर समय त्यत्तिकै बिगारेको अवस्थाहरू छ। कोही मानिसहरूले त्यो सुपर मार्केटमा गएर सपिङको लागि कुदेको कुदेकै दुष्ट आत्माले उनीहरूलाई कुदाएको कुदाएकै छ। आज पनि कुदाउँछ, भोलि पनि कुदाउँछ, अघि तुफान कुदाएको कुदाएकै छ। त्यो चाहिँ संसारलाई प्रेम गरेको। परमेश्वरले आवश्यकतालाई दिनुहुन्छ, तर वान्ट, चाहनालाई चाहिँ दिनुहुन्न। हामीले आवश्यकता अनुसार समय खर्च गरिएको खण्डमा यो ठिक हो। ठिक कुरा ठिक प्रकारले गर्नु चाहिँ ठिक हो भनेर बाइबलले बताउँदछ। र हितोपदेशको पुस्तकले ठिक कुरा ठिक प्रकारले गर्नु चाहिँ चाँदीको प्लेटमा सुनको स्याउ राख्नु जस्तो हो भनेर चाहिँ भनेको छ। हालेलुया, आमेन। त्यसले गर्दाखेरि प्रियहरू, जब हामी संसारदेखि अलग हुन्छौँ, संसारदेखि अलग हुनुको अर्थ चाहिँ हामीलाई प्रभुले धरतीमा हुँदाखेरि दिनुभएको समयलाई हामीले उचित प्रयोग गर्नु चाहिँ त्यो उद्धार पाएका मानिसहरूको कर्तव्य हो। उद्धार नपाएका मानिसहरूमा चाहिँ उहाँहरूलाई यो सत्यता थाहा छैन। सत्यता थाहा नभएकोले गर्दाखेरि स्वतन्त्र हुनुभएको छैन। प्रभु येशूले यूहन्नाको पुस्तकमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र सत्य तितो पनि हुन सक्छ। आज कति मैले भन्दै गरेको कुराहरूमा कता कता तपाईँहरूलाई बिजाउनु पनि सक्छ, तर त्यो औषधिको पिल्स निल्नु राम्रो पनि हुन्छ। त्यो तितोपनाले चङ्गाइ ल्यायो भने त्यो त अति राम्रो कुरा हो। आमेन। त्यसले गर्दाखेरि जो यहाँ प्रभु येशूले उद्धार भनेर भन्नुभयो, यो चाहिँ संसारबाटको उद्धारको कुराहरू हो। संसारबाट तपाईँ मैले पानीको बप्तिस्मा पछि हामी अलग उहाँले गर्नुभएको छ। तर संसारमा जे कुरालाई मन पराएर अँगालिएको छ, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र पानीको बप्तिस्मा लिएर पनि तपाईँले त्यही नै गरिराख्नुभयो भने नुहाको दिनमा पानी मुनिको संसार, पानी मुनि डुबेको मानिस र जहाजमा पानीमाथि आएको मानिसमा जो फरक थियो, यहाँ मरेको मानिस र जीवित पानीले उद्धार दिएको मानिस र पानीले नाश गरेको मानिस, त्यो प्रकारको फरक हुन जान्छ प्रियहरू। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ। त्यही कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभएको वचनमा होसियार हौ, होसियार हौ, होसियार हौ भनेर भनिएको कुराहरू चाहिँ त्यो हो। हामी संसारमा छौँ, हामी संसारका होइनौँ, तर संसारको जस्तो नै हामीले काम र व्यवहारहरू हामीले गर्दै गयौँ भने हामी पानी मुनि पस्यौँ। हामीले पानी मुनि पस्न हुँदैन। अहिले मैले भन्दै गरेको प्रभु मेरो मार्फत बोल्दै गर्नुभएको वचन चाहिँ नुहाले बनाउनु भएको जहाज जस्तै हुनुपर्छ। यदि त्यो जहाज तपाईँको हृदयमा बन्न सकेन भने दुष्ट आत्माले नुहाको दिनमा उहाँले प्रचार गर्दै गर्नुहुँदाखेरि त्यो पानी मुनिकै संसार छाने जस्तो नै हुन्छ। सबैले गर्दैछ त म पनि त्यही गर्छु भन्दाखेरि उनीहरूसँगै नै नाश भए। हामी बाहिर निक्लिन सक्नुपर्छ। आमेन। र बप्तिस्माको अर्थ चाहिँ उद्धार पाएको। उद्धारको अर्थ चाहिँ संसारबाट अलग भएका मानिसहरू हुन्। र हामी संसारमा छौँ तर संसारका होइनौँ। हाम्रो साथी मित्रहरू जसले हामीलाई माया गर्नुहुन्छ, मिल्नुहुन्छ, अब उहाँहरूले जे पिउनुहुन्छ हामी पिउन सक्दैनौँ, सरी भन्छौँ। जे उहाँहरूले सेवन गर्नुहुन्छ हामी सेवन गर्न सक्दैनौँ। जस प्रकारको जिन्दगी उहाँहरूले बिताउन चाहनुहुन्छ हामी त्यो बिताउन सक्दैनौँ। किनकि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर पानीको बप्तिस्मा लिएकोले गर्दा हामी संसारबाट अलग भएका छौँ। र त्यो कुरा तपाईँमा पाइएन, ममा पाइएन भने मुक्ति र उद्धार हामीमा छैन। नुहाको दिनमा नुहाको प्रचार सुनेका मानिसहरू जस्तै नै हुन्छौँ हामी।
पानी मुनिको संसार र पानी माथिको संसार। पानी मुनिको संसार हामीले छान्यौँ भने कति दुःख लाग्दो कुरा हो। दुष्ट आत्मालाई नै हामीले भोट हाल्यौँ। प्रियहरू, त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई सम्हाल्नुपर्छ। इजरायलीहरू मिश्र देशको दासत्वमा फस्नु भएको थियो। कुन देशको? मिश्र देशको दासत्वमा फस्नु भएको थियो। के कारणले फस्नुभयो होला तपाईँहरूको विचारमा? उहाँहरूको आरिसको कारणले गर्दा। परमेश्वरको समुदाय हुनुहुन्थ्यो, तर उहाँहरूले उद्धार पाएर सुधार नभएका मानिसहरू जस्तो हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो एउटा धर्मी भाइलाई उहाँहरूले 20 चाँदीको सिक्कामा दास हुनको लागि बिक्री गरिदिनु भयो र भाइ जानुभयो, भाइको परिवार मिश्र देशमा पुग्यो। त्यति मात्रै होइन प्रियहरू, उहाँहरू पनि पछि गएर अनिकालको कारणले गर्दा मिश्र देशमा आफू र आफ्ना परिवार पनि फस्यो त्यहाँ। र हुँदा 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 430 वर्ष उहाँहरू मिश्र देशको दासत्वमा फस्नु हो। मिश्र देशको दासत्वमा 430 वर्षसम्म फसेर साह्रै दुःख कष्टहरू पाउनु भएपछि त्यो आरुसको उपलब्धि हो है खासमा। र फस्नु भएपछि परमेश्वरको समुदाय त्यो प्रकारले छटपटाएर परमप्रभु परमेश्वरमा पुकारा गर्नु भएपछि परमप्रभु परमेश्वरले मोसालाई पठाइदिनु भयो। मोसालाई त हिन्दी भाषामा त मुसा पो भन्दो रहेछ। म भारतको एउटा हिन्दी बोल्ने चर्चमा एटेन्ड गरेको थिएँ। पास्टर बाबुले प्रचार गर्दै हुनुहुन्थ्यो, मुसा ने ऐसा किया, मुसा ने वैसा किया भनेर भन्दै हुनुहुन्थ्यो। र मैले चाहिँ पास्टर बाबु घरमा धेरै मुसाहरू परेछ क्या भनेको त भरे त इजरायलीहरूको कुरा पो ल्याउनु भयो। अनि त्यहाँबाट मलाई घैँटोमा घाम लागिहाल्यो र मैले सम्झेँ, ओहो हिन्दी भाषामा त मोसालाई मुसा भन्दो रहेछ भनेर। र मोसालाई परमप्रभु परमेश्वरले मिश्र देशको दासत्वमा परेका विश्वासीहरूलाई छुटकाराको लागि दिनुभयो। छुटकाराको लागि दिनुभए पछाडि परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, एक वर्षे थुमा काट र रगत लि र तिमीहरू बसेको घरमा छ्याप र खम्बामा पनि छ्याप भनेर चाहिँ भन्नुभयो। र त्यो रात म मिश्रमा भएर जानेछु र मिश्रमा भएर जाँदाखेरि जुन जुन घरमा त्यो रगतको चिन्ह देख्दछु त्यो घरमा चाहिँ मृत्यु हुने छैन भनेर चाहिँ परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो। मोसाले इजरायलीहरूलाई भने, इजरायलीहरूले त्यही गर्नुभयो। उहाँहरूको ढोकामा रगत छ्याप्नुभयो, खम्बामा रगत छ्याप्नुभयो। छ्याप्नु भएपछि त्यो रात परमप्रभु परमेश्वरको साथमा मृत्युको दूत पनि मिश्रमा भएर जानुभयो। राजाको जेठा छोरा युवराज धीराजदेखि रैतीको यानि जनताका छोरा सबैको जेठा छोरा मरे। मिश्रमा त रातको 12 बजी नै क्वाँ क्वाँ रुन थाल्यो, पुरा ठुलो रुवाबासी भयो, कारण हरेक घरमा नै त्यसरी जेठा छोरा मरेको थियो। तर इजरायलीहरूकोमा चाहिँ मृत्यु आएन। र त्यो पछि इजरायलीहरूले मिश्र देशबाट बाहिर जानको लागि छुटकारा पनि पाउनुभयो। छुटकारा पाउनु भए पछाडि मोसाले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा भएर लिएर जाँदै गर्नुहुँदाखेरि कुन ठाउँ भएर लिएर जानुभयो, के कुरामा तराएर लिएर जानुभयो? लाल समुद्र उहाँले चाहिँ तराएर लिएर जानुभयो। अब लाल समुद्र तरेपछि अब टोटल मिश्र छोडियो। र पवित्र बाइबलले जो थुमा मारेर रगत छ्यापिएको कुराहरू छ, मृत्यु नभएको कुराहरू छ इजरायलीमा, त्यो चाहिँ ग्रहणको चिन्ह हो भनेर चाहिँ बाइबलले बताउँछ भने जो मोसाले इजरायलीहरूलाई लाइन लगाएर लाल समुद्र तारेर लिएर जानुभयो त्यो चाहिँ बप्तिस्माको चिन्ह हो भनेर चाहिँ यहाँ बताइन्छ। इजरायलीहरूले विश्वास गरे, कारण मोसाले भन्नुभयो एक वर्ष थुमा काट, रगत निकाल र ढोकामा छाप भनेर चाहिँ भन्नुभयो। उहाँले त्यही नै गर्नुभयो। र तपाईँले कुनै न माध्यम मार्फत ख्रीष्ट येशूको नाम तपाईँले सुन्नुभयो, यूहन्नाको पुस्तक 1:29 बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई देखाउँदै आफ्नो चेलाहरूलाई भन्नुभयो कि हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लिएर जान्छ भन्नु चाहिँ उहाँले त्यसो भन्नुभयो। र ख्रीष्ट येशू परमेश्वरको थुमा भएर धरतीमा आउनुभयो, क्रुसमा उहाँ मर्नुभयो, इलोइ इलोइ लामा सबखथनी भनेर चाहिँ उहाँ मर्नुभयो। उहाँले बगाउनु भएको रगत र उहाँले बलि गर्नुभएको शरीरमा विश्वास गर्दाखेरि अनन्त जीवन छ भनेर चाहिँ तपाईँले सुन्नुभएको कारणले गर्दा अब तपाईँको पाप अनुसार परमेश्वरले व्यवहार गर्नुहुने छैन, तपाईँलाई क्षमा हुनेछ, मृत्युको दूतले तपाईँलाई नरक लाने छैन भनिकन बाइबलले त्यो बताएको। आमेन। र त्यो जुन थुमा काटेर रगत छ्यापेको कुराहरू चाहिँ यहाँ इजरायलीहरूले परमेश्वरलाई ग्रहण गरेको, उनीहरू आज्ञाकारी भए, ग्रहण गरेको चिन्ह भनेर चाहिँ मानिन्छ। र उनीहरूलाई मोसाले अगुवाई गर्दै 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 जो लाल समुद्र तार्नुभयो त्यो चाहिँ बप्तिस्माको चिन्ह हो भनेर चाहिँ बाइबलले त्यो बताएको छ। म यो खण्डलाई पढिदिउँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायमा मिश्रबाट छुटकारा पाएपछि इजरायलीहरूलाई मोसाले लाल समुद्रको पानी दाहिनेतिर पर्खाल, देब्रेतिर पर्खाल भएर बीचमा सुक्खा जमिन साथ उहाँले तारेर लिएर जानुभयो। हामीले भजन पनि गाउने गर्छौँ, आएर पिय जीवनको पानी, त्यो जीवनको पानी त्यो चट्टान येशू हुन् भनेर हामीले भजन पनि गाउने गर्दछौँ। त्यो भजन यही खण्डबाट निकालिएको। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 1 पददेखि केही पदहरू म पढिदिएँ। भाइ हो, यसको अर्थ बहिनी हो पनि हो। तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खा सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिकी भोजन खाए, सबैले आत्मिकी पानी पिए, किनकि तिनीहरूको साथसाथै हिँड्ने आत्मिकी चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। र इजरायलीहरूलाई मोसाले लाल समुद्र तार्नुको अर्थ चाहिँ उनीहरू त्यो बादल र पानीको बीचमा पानीको बप्तिस्मा लिएको थिए भनेर चाहिँ त्यो बताइएको हो। इजरायलीहरू मिश्र देशबाट टोटल रूपमा छुटकारा पाउनु चाहिँ उनीहरू लाल समुद्र तरेर पारिपट्टि जानु थियो। संसारदेखि मिश्र देशलाई यहाँ संसार भनेर चाहिँ हामीले मान्न सकिन्छ। संसारबाट उहाँहरू छुटिएर पारिपट्टि जानुपर्ने थियो, लाल समुद्र तर्नु थियो। र पानीको बप्तिस्मा लिनुको अर्थ म अब पापलाई, संसारलाई, यी कुराहरूलाई प्रेम गर्दिनँ भन्नु चाहिँ यो समयमा पनि तपाईँ र म संसारदेखि विश्वासमा अलग हुनुपर्छ। हामीले संसारलाई, पापलाई, मोज मस्तीलाई, यी कुराहरूलाई प्रेम गर्नु हुँदैन। शरीरले मागेका कुराहरूलाई, यी कुराहरूलाई हामीले प्रेम गर्नु हुँदैन भनेर चाहिँ बाइबलले त्यो बताएको हो। जब इजरायलीहरू लाल समुद्र तरेर पारी जानुभयो, उहाँहरू कुन जग्गामा पुग्नुभयो होला? मरुभूमि। प्रियहरू, कति विश्वासीहरूको यो सोच छ, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि दाहिने हात फिजाउँदाखेरि माथिबाट लड्डु आउँछ, देब्रे हात फिजाउँदाखेरि रसबरी आउँछ, हगि बिस्तारा गुलाबको फुलमा होला भन्ने चाहिँ त्यो प्रकारको सोच छ। त्यो होइन। हामीले अहिले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेर पानीको बप्तिस्मा लिइसकेपछि जीवन मरुभूमिको आउँछ। उनीहरू मरुभूमिमा पुग्नुभयो। बप्तिस्मा पछिको यात्रा त गन्तीको पुस्तकमा उहाँहरू त मरुभूमिमा पुग्नुभयो, जहाँ पानी थिएन, जहाँ खाना थिएन, अभावै अभाव थियो र दुःख कष्टहरू थियो। त्यो प्रकारको अवस्थामा उहाँहरू पुग्नुभयो।
तर गन्तव्य चाहिँ प्रतिज्ञाको भूमि थियो। दुध र मह बग्ने देशमा उहाँहरू जाँदै हुनुहुन्थ्यो। त्यहाँ पुग्नभन्दा अगाडि बप्तिस्मा पछि चाहिँ उहाँहरूको जीवनमा मरुभूमि परमेश्वरले ल्याइदिनु भयो। र तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएपछि, पानीको बप्तिस्मा तपाईँले लिइसक्नु भएपछि, तपाईँले एकैचोटि स्वर्गीय प्रकारको मौज मस्ती तपाईँले चाहनु भएको छ भने तपाईँले गल्ती गर्नुभयो। किनकि हामीले ओढेको शरीर पापी स्वभावको शरीर छ। हामीले पहिलो पुर्खा आदमबाट, अदनको बगैँचैबाट उहाँहरूले अनाज्ञाकारिता गर्नुभएको कारणले गर्दा र उहाँहरूबाट हामी फैलिएर आएको कारणले गर्दाखेरि उहाँहरूबाट हामीले ओढेको शरीर पापी स्वभावको शरीर छ। जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, जे म गर्न चाहन्न त्यो म गर्ने गर्छु। हाय, म कस्तो दुखी मानिस, यो पापी शरीरको स्वभावबाट मलाई कसले छुटाउला भनेर चाहिँ उहाँले त्यो चित्कार गर्नुभएको छ। जो व्यक्तिले दमस्कसको बाटोमा परमेश्वरको आवाज सुनेको थियो, जो व्यक्तिले दमस्कसको बाटोमा प्रभु येशूलाई ज्योतिको रूपमा आम्ने सामने देख्नु भएको थियो, जो व्यक्तिले धेरै आत्माहरू जितिसक्नु भएको थियो, जो व्यक्तिले धेरै मानिसहरूलाई चङ्गाईको काम पनि गर्नुभएको थियो, यो शरीर बोकेर हिँडेको कारणले गर्दा यहाँ शरीर पाप चाहने शरीर छ, तर भित्र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वर बसिराख्नु भएको छ। र पवित्र आत्मा परमेश्वर धार्मिकताको काम गर्न चाहनुहुन्छ। शरीर संसारतिर नै ढल्किन खोज्छ। र गलातीको पुस्तक 5 अध्यायको 17 पदले भन्छ, आत्मा र शरीरको बीचमा लडाइँ छ भनेर। गलातीको पुस्तक 5 अध्यायको 17 पद यहाँ यसरी भनिएको छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा हुन्छ। तिमीहरूलाई रोक्नको निम्ति यो चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। शरीरको विरुद्धमा आत्मा हुनुहुन्छ, आत्माको विरुद्धमा शरीर छ। र हामीमा कुकुर र बिरालो जस्तो दुईटा कुरा लडाइँ गरिरहेको तपाईँले अनुभव गर्नुभएको छ, किनकि यो मरुभूमिको समय हो। तपाईँको प्राणले आत्मातर्फ भोट हाल्नुभयो भने राम्रो काम गर्नुहुन्छ, तपाईँको प्राणले शरीरतर्फ भोट हाल्नुभयो भने फेरि संसारतिर नै ढल्किनुहुन्छ, परमेश्वरकै दुश्मन हुनुहुन्छ, पापलाई नै जिताउनुहुन्छ। र हामीमा नै त्यो द्वन्द्व छँदैछ। पाउल प्रेरितको समयमा रोमी सरकारमा एकजना मान्छेले अर्को मान्छेलाई मारिदिएछ। मारे पछाडि रोमी सरकारले एउटा नयाँ प्रकारको दण्ड त्यो मानिसलाई दिनुभएछ। दण्ड यस प्रकारको रहेछ, त्यो मानिसलाई मृत्युदण्ड गोली ठोकेर पनि दिएन, झुन्डाएर पनि दिएन, यानि आजीवन कारागारमा राखेर पनि दिएन। त्यो मानिसलाई चाहिँ दण्ड यस प्रकारले दिएछ कि मरेको मान्छेको हातमा हातै बाँधिदिनु भएछ, खुट्टामा खुट्टै बाँधिदिनु भएछ, ज्यानमा ज्यानै बाँधिदिनु भएछ, टाउकोमा टाउकै, घाँटीमा घाँटी नै बाँधिदिएर, खुट्टामा खुट्टा बाँधिदिएर त्यो मानिसलाई छोडिदिनु भएछ। छोडिदिएछ सरकारले र कसैले पनि यो मानिसलाई छुटकारा दिनु पाउँदैन भनेर चाहिँ त्यो आदेश दिएछ। अब यो मरेको मान्छे आफूले मारेको मुर्दालाई आफूलाई नै लिएर हिँड्नु परेको छ। खाना खाँदाखेरि पनि मुर्दासँगै खानु परेको छ, सुत्दाखेरि पनि मुर्दासँग सुत्नु परेको छ, हिँड्दाखेरि पनि मुर्दासँग हिँड्नु परेको छ, टोयलेट जाँदाखेरि पनि मुर्दासँग बस्नु परेको छ। र त्यसो हुँदाहुँदै यो त बिस्तारै बिस्तारै गनाउँदै गनाउँदै गएछ अरे, फ्यातफुत हुँदै गयो र यो जिउँदो मान्छे पनि मरेछ अरे। र त्यो मान्छेको चित्रण चाहिँ तपाईँ र मेरो हो। हाम्रो शरीर, हामीले जो शारीरिक शरीर लिएर आएका छौँ, यसमा कुनै पनि असल कुराहरू बास गर्दैन। यो शरीर संसारतिर एकदमै आकर्षित छ। चुम्बक र फलामको सम्बन्ध भए जस्तो नै यो शरीरको सम्बन्ध छ।
र आत्माले हुँदैन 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 भन्नुहुन्छ, यो शरीर त्यतैतिर लागिरहनु नै रहन्छ। तर बप्तिस्मा हामीले लिइसकेपछि कुनै हालतमा पनि शरीरतर्फ भोट हाल्नु हुँदैन। हामीले आत्मैतर्फ भोट हाल्नुपर्छ, आत्मालाई नै जिताउनुपर्छ। पापी शरीर अब हामी अन्तिम धरतीमा सास फेरुन्जेलसम्म यो शरीर ओढेकै नै हुन्छ। तर जब तपाईँले पानीको बप्तिस्मा लिनु भएपछि प्राणलाई तपाईँले यो भन्नुभयो कि अब कुनै हालतमा तैँले यता शरीरतिर चाहिँ भोट हाल्न पाउँदैनस् भनेर चाहिँ तपाईँले निर्णय गर्नुभएको। कुनै हालतमा पनि परमेश्वरको दुश्मन त हुन पाउँदैनस् भनेर चाहिँ तपाईँ र मैले त्यो भनेको। त्यसले गर्दाखेरि जब जब पाप गर्ने मौका आउँछ, पहिला ख्रीष्ट येशूलाई नचिनेको बेला पाप गर्ने अवस्था आउँदाखेरि त त्यसलाई त मौका पो भनिन्थ्यो। तर अहिले ख्रीष्ट येशूलाई विश्वास गरेर पानीको बप्तिस्मा लिइसके पछाडि पाप गर्ने त्यो मौका आयो भने त, त्यो प्रकारको अवसर आयो भने त त्यो त परीक्षा हो। तपाईँ पसलमा जानुभयो, 50 रुपियाँको एउटा केही सामान किन्नुभयो, पसलको साउ यानि साउनीले तपाईँलाई 950 रुपियाँ फर्काइदिनु भयो। अनि त्यो समयमा तपाईँले प्रभु धन्यवाद छ, 900 रुपियाँ चाहिँ जुटाइदिनु भयो आज भनेर चाहिँ भन्नुभयो भने त्यो गलत भयो। पानीको बप्तिस्मा लिइसकेको व्यक्तिले चाहिँ म असत्य गर्नुको लागि मरेँ भनेको कारणले गर्दाखेरि तपाईँले पसलको साउ या साउनीलाई यो भन्न सक्नुपर्छ, मैले दिएको नोट 100को, तपाईँले झुकिएर 1000 सम्झिनुभयो भने चाहिँ तपाईँले भन्न सक्नुपर्छ। संसारमा प्रभुलाई नचिनेको अवस्था हो भने त यो त मौका हो, वाह यत्रो पैसा पाएँ भनेर चाहिँ यो मौका हुन्थ्यो। तर अहिले अब पानीको बप्तिस्मा लिइसकेर उहाँ सत्यलाई बाटो म हुँ, जीवन म हुँ र सत्य म हुँ भन्ने परमेश्वरलाई चिनिसक्नु भए पछाडि तपाईँ जीवन पछिको जीवनको लागि जिउन पर्छ। एकपटक मोटरसाइकल लिएर म हिँडिरहेको थिएँ, अगाडि एउटा ट्याक्सी रहेछ, ट्याक्सीको पछाडि चाहिँ यहाँ आरामको मामला छ भनेर चाहिँ लेखिएको रहेछ। त्यो ट्याक्सीलाई मैले यसो हेरेर हो साँच्चै त्यहाँ त आरामको मामला पो रहेछ भन्ने जस्तो मैले सम्झेँ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईँ र मैले विश्वास गरिसकेर हामीले अनन्त जीवन प्राप्त गरिसकेको मानिस, परमेश्वरको छोराहरू, परमेश्वरको छोरीहरू हामी भइसके पछाडि अब जस्तो सुकै परीक्षाबाट दुष्ट आत्माले हाम्रो खुट्टा चिप्लाउन कोसिस गरेको किन नहोस्, अब हामी स्वर्गको आनन्द यानि स्वर्गको आरामको मामला भएकोले गर्दा अब साना साना मोती सबै बेची असल मोती किने जस्तो भने जस्तै सत्य हामीले पाइसकेकोले गर्दा, स्वतन्त्र भइसकेकोले गर्दा अब कुनै हालतमा पनि झुटमा हामी जानु हुँदैन। कुनै हालतमा पनि अब हामी 2मा 2 जोड्दा 5 बनाउनु हुँदैन, 2मा 2 जोड्दाखेरि 3 बनाउनु हुँदैन। हामी बप्तिस्माको अर्थ चाहिँ पाप गर्नको लागि म मरेँ, अब बाँकी जीवन जिउँछु भने म धार्मिकताको लागि जिउँछु र जीवन पछिको जीवनको मामला है अभी भन्ने चाहिँ त्यो प्रकारले जानु पर्यो। ट्याक्सीको पछाडि आरामको मामला छ भने जस्तै अब त बाँच्ने आधार चाहिँ जीवन पछिको जीवनको मामला छ अब त। हालेलुया। र जुन समयमा अब हामीले यो मरुभूमिको समय क्रस गरेर जब यर्दन नदी तरेर इजरायलीहरू दुध र मह बग्ने देशमा पस्नु भए जस्तो नै हामीलाई अहिले पनि म उभिएर बोलेको भन्दा अहिलेको अवस्थामा अलि वृद्ध भइसकेँ, तपाईँहरू अघि भित्र पस्नुभन्दा अहिले अलि वृद्ध भइसक्नुभयो, त्यो जग्गाको नजिक तपाईँ र म पुग्दैछौँ। र त्यो भएको कारणले गर्दाखेरि हामीले सत्यतालाई अँगाल्नको लागि हामीले कहिले पनि छोड्नु हुँदैन। आमेन। र बप्तिस्माले चाहिँ यिनै कुराहरू बुझाउँदछ। यो जो अहिलेको जीवन छ, यो मरुभूमिको जीवन, यो चाहिँ क्षणिक हो। अहिलेको दुःख आउने सुखसँग हामीले दाँच्न सकिँदैन भनिकन बाइबलले त्यो बताएको छ। र अहिलेको दुःख पछाडिको सुखसँग दाँज्न नसकिने अवस्थामा हामी घडीको टिकटिक आवाज सँगसँगै त्यता त्यता लम्किरहेका छौँ। त्यसले गर्दाखेरि प्रियहरू, अहिलेको समयमा यो जीवन पछिको जीवनको लागि खरबौँ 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 खरबौँको जीवनको लागि अहिलेको 80-90 वर्षको जीवनमा हामीले आफूले आफूलाई इन्कार गर्न सक्नुपर्छ। शरीरको मागलाई हामीले इन्कार गर्न सक्नुपर्छ। र अहिलेको अवस्था चाहिँ साना साना मोती सबै बेची असल मोती किने जस्तो। यो मैले बनाएर भनेको होइन, प्रभु येशूले भन्नुभएको दृष्टान्त हो। र उहाँले यो पनि भन्नुभयो, एउटा मानिसले एउटा जग्गामा गाडधन देख्यो, त्यो पछि उसको सब कुराहरू बिक्री गर्यो। अब त्यो मैले चाहिँ अलि वर्णन गरेर भने, उसले गाडी बेचेछ अरे, बस बेचेछ अरे, घर बेचेछ अरे, जग्गा बेच्यो, सबै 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 कुराहरू बेचेर त्यो गाडधन किन्नको लागि ऊ आयो र त्यो गाडधन किन्यो। भने जस्तै अब अहिलेको जो यो परीक्षाहरूमा मोज मस्तीमा मजा छ भने चाहिँ दुष्टात्माले प्राय मानिसलाई ढाँटेको छ। तर परमेश्वरको जन सोलोमनले यी सबै कुराहरू चाखेपछि भन्नुभयो, यो त सबै हावालाई खेदे जस्तो रहेछ र व्यर्थ नै व्यर्थ रहेछ भन्छ उहाँले भन्नुभयो। र अहिले हाम्रो शरीरले चाहिँ यो संसारका जो कुराहरू छन् त्यस कुरामा मजा लिन उसले खोज्दछ र त्यही कुरामा चाहिँ दुष्टात्माले परमेश्वरका छोराछोरीहरूलाई पनि फसाएर पतन गराएर फेरि नरक लान उसले चाहन्छ। यो कुराहरूदेखि चाहिँ हामी जोगिनुपर्छ। तर बप्तिस्माको अर्थ त म संसारदेखि अलग भइसकेको मानिस हुँ भन्ने चाहिँ बप्तिस्माको अर्थ हो। तर दुष्टात्माले चाहिँ अदनको बगैँचामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई त्यो फलमा तीनवटा परीक्षा थियो, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी। तीन प्रकारको चुम्बकले उनीहरूलाई पतन गरायो। र यस्तो पतन गराउने कुराहरू धेरै छन्। हरेक व्यक्ति कुनै न कुनै कुराहरूमा कमजोर होइन्छ र ती कुराहरू नै दुष्टात्माले ल्याएर उपहार दिएर माछालाई चाहिँ बल्छीमा माथि गडेउला हालिदिएर अनि ऊ गरेर मार्ने जस्तो नै हामीलाई नरक लानुको लागि उसले त्यो बल्छीहरू ल्याउँदछ। अस्ति यहाँ हाम्रो कोठामा झिँगाको विष, झिँगाको औषधि भन्छ, तर झिँगालाई बचाउनको लागि त होइन, विष ल्याइएको थियो। हाम्रो कोठामा झिँगा फैलियो भनेर। र त्यो थालमा त्यो रातो चिनी जस्तो झिँगाको विष, झिँगाको औषधि भन्ने चलन छ, अब औषधि त होइन त्यो, त्यो चाहिँ यसरी छरेर हामीले राख्यौँ। राख्दाखेरि मेरो खाटको छेउमा थियो, त्यहाँ गन्ध पनि आयो, सिनो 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 टाइपको गन्ध, अनि त्यसको रङ रातो थियो र त्यो निश्चय नै मैले त चाखिनँ त्यो, तर झिँगाले त चाख्यो, त्यो निश्चय नै गुलियो थियो होला। र झिँगालाई मनपर्ने सडेको गलेको त्यस्तै गन्ध थियो। झिँगालाई मनपर्छ होला सायद, त्यो बनाउने मानिसलाई थाहा होला, त्यो रातो थियो र झिँगालाई मनपर्ने गुलियो पनि थियो। अनि झिँगाहरू त्यहाँ आएर यताउता गरे बसे, बसे पछाडि एकचोटि चाटे, जिन्दगी त यो हो भन्ने झिँगाले सम्झ्यो होला। त्यहाँबाट अर्कोचोटि चाट्यो, यसो गर्यो उसो गर्यो, यता फर्क्यो उता फर्क्यो, म हेरिराखेको छु कि यसो गर्यो। गर्दा गर्दै त झिँगाले त यसो खुट्टा उठाएर पखेटा यसो गरेर पुर्लुकै गइ त गयो। र दुष्टात्माले जुन परीक्षाहरू हामीलाई राखेको छ, चाहे पिउने कुरामा होस्, चाहे खाने कुरामा होस्, चाहे व्यभिचारमा होस्, चाहे धन सम्पत्ति, चाहे चाहिँ पदको कुराहरूमा होस्, कुनै पनि कुराहरूमा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी सम्बन्धी कुनै पनि कुराहरूमा किन नहोस्, यसले तपाईँ र मेरो प्राणलाई खतम पार्नको लागि यस्तै प्रकारको पासोहरू थापेको हुँदछ। र हामी जोगिएनौँ भने दुष्ट आत्माले अझै पनि हाम्रो खुट्टा चिप्लाएर नरकमा लान सक्दछ। त्यसले गर्दाखेरि बप्तिस्माद्वारा हामीलाई उद्धार हुन्छ।
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनिकन प्रभु येशूले मर्कुसको पुस्तक 16:16 भन्नुभयो। र उद्धारको अर्थ चाहिँ यो संसारदेखि अलग हुनु भनेर भनियो। फिलिपीको पुस्तकले ख्रीष्ट येशूमा हामीले विश्वास गरेको त माथि स्वर्गको खातामा नाम लेखिएको छ भनेर स्पष्ट गरेको छ। तर हामी स्वर्गको ढोकामा पुगुन्जेलसम्म चाहिँ आफूले आफूलाई पनि बचाउनुपर्छ। हामी संसारदेखि अलग भएनौँ भने परमेश्वरको वचन सुनेर परमेश्वरकै भवनमा गएर पनि हामी संसारसँग नै माया गरिराख्यौँ, परमेश्वरको वचनदेखि बाहिर निक्लेर काम गऱ्यौँ भने यो नुहाको जहाज मुनि डुबेको मानिसहरू जस्तो हुन्छ। पानी मुनिको संसार र पानी माथिको संसार। र यो वचनबाट, बप्तिस्माको जो वचन छ योबाट हामीलाई परमेश्वरले निश्चय नै बप्तिस्मा मैले लिएँ यसको अर्थ के हो भन्ने कुराहरू सम्बन्धी सम्झना गराउँदछ भने अर्को कुरा चाहिँ हामीलाई सजग हुनको लागि यो वचनले सिकाउँदछ। आमेन। र प्रभुले धेरैचोटि मत्तीको पुस्तक 24 अध्यायमा भन्नुभयो, होसियार हो, होसियार हो, होसियार हो भनेर चाहिँ उहाँले भन्नुभयो। अब अन्तको दिनहरूमा यी विभिन्न विभिन्न घटनाहरू घट्छन्, नराम्रो घटनाहरू घट्छन् र यी विभिन्न अहिले जति कुराहरू हामीले काठमाडौँमै धरतीमा यी विभिन्न ठाउँहरूमा घटेको घटनाहरू सुन्यौँ, तर बाइबलको वचन हामीलाई थाहा छैन भने हामीलाई दुष्ट आत्माले निराश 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 बनाएर खै कति गर्दा पनि हुँदैन रहेछ, म लत्तो छोडेँ भनेर फेरि त्यसरी पनि लत्तो छोड्न पनि लगाउँदछ। तर यो जति पनि घटनाहरू घटिराखेको छ, प्रभु येशूले त 2000 वर्ष अघि उहाँले भनेर गइसक्नु भएको छ धरतीमा यो प्रकारको घटनाहरू घट्छ भनेर। तर होसियार हो भनेर चाहिँ उहाँले होसियारी पनि हामीलाई गराउनु भएको छ। त्यसले गर्दाखेरि हामीले बप्तिस्मामा प्रभुसँग म पाप गर्नको लागि मरिसकेँ भनेर चाहिँ हामीले शपथ खाएका छौँ र त्यो पानीद्वारा उहाँले हामीलाई बचाउनु भएको छ। आमेन। साथै हामी प्रभुमा अब स्वर्गमा नाम लेखिएको व्यक्तिहरू हामी प्रभुसँग नजिक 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 हुँदै जाँदैछौँ। धरतीमा घटेको घटनाहरूबाट हामी निराश हुनु हुँदैन, हामी थाक्दै जानु हुँदैन। आमेन। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।